आजको दिन त सकियो। अब हाम्रो अगाडि छन् विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू। कुन पढ्ने, के पढ्ने, कथा पढ्ने भएर सुरु भएको छ। सुरुमै के पढाउँदैछन् पार्टीहरू भनेर यतातिर लागौँ, कस्ता छन् पाठ्य सामग्री भनेर दलको अक्षरारम्भ भनेर हिजोको सरस्वती पूजाको अवसरमा यो समाचार लेखिएको छ। मूलधारका पार्टीदेखि नयाँ खुलेका दलसम्म आफ्ना कार्यकर्तालाई पढाउने सामग्रीहरू बनाइरहेका छन्। तिनका पाठ्य सामग्रीमा के पढाइ हुन्छ भनेर सुरु गरिएको छ। हामी र हाम्रो बाचा भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले किताब बनाएको रहेछ। प्रतिबद्धता पत्र भनेर माओवादीको छ भने समृद्धि सोपान भन्ने लेखिएको छ। यो कुन पार्टीको, एमालेको रहेछ भने नेपाली काङ्ग्रेस ऐतिहासिक दस्तावेजहरू भनेर यो चारवटा किताबहरू राखेर बाँकी समाचार थप अगाडि बढेको छ। यो आधारभूत विचार र व्यवस्थापन सिकाउँछ एमाले भनिएको छ। त्यसपछि अर्को पार्टीको के छ भने पार्टी मात्रै पढाउन चाहन्न काङ्ग्रेस भनेर भनिएको छ। त्यसपछि अर्को पार्टीकोतिर जाउँ। अर्को पार्टीले के गर्छ भने माओवादीले छुट्यायो 3 महिना भनेर पढ्नको लागि 3 महिना छुट्याएछ पढ्न पढाउनको लागि। यसपछि रासोपा, राप्रपा र अरूको विषयमा पनि थप समाचार लेखिएको छ। यस्तै अक्षरारम्भ नै मिलेन भनेर अन्तिममा टिप्पणी पनि गरिएको छ यो समाचारमा भन्दै। प्रहरी विधेयकले निम्ताएको नक्साल र सिंहदरबार मतभेद भनेर प्रहरी विधेयकले पछिल्लो पटक प्रहरी प्रधान कार्यालय र सिंहदरबार बीचको दूरी बढाएको भन्ने कुराको समाचार पनि यो अनलाइन खबरले आज लेखेको रहेछ। अध्यादेशका कार्य सम्पादन नियमावली पारित भन्ने अर्को समाचार छ। आर्थिक क्षेत्र सुधार लगायतका 29 कानुन संशोधन गरेर ल्याइएको 6वटा अध्यादेश कार्यान्वयनका लागि आवश्यक नियमावली सोमबारको मन्त्रीपरिषद बैठकले पारित गरेको हो भनेर भनियो। सरकारले अध्यादेशका लागि बनेका विभिन्न कार्य सम्पादन नियमावलीहरू पारित गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार बेलुकी बसेको मन्त्रीपरिषद बैठकले नियमावली पारित गरेको हो। बैठकमा सहभागी एक मन्त्रीका अनुसार अध्यादेश कार्यान्वयनका लागि आवश्यक नियमावलीहरू पारित भएको हो। सरकारले केही दिन अघि विभिन्न 6वटा अध्यादेश ल्याएको थियो। आर्थिक क्षेत्र सुधार लगायतका कामका लागि विभिन्न 9 कानुनमा संशोधन गरेर ती अध्यादेश ल्याइएको थियो। तिनै अध्यादेश कार्यान्वयनका लागि आवश्यक नियमावली मन्त्रीपरिषदले पारित गरेको हो भनेर यो समाचारमा लेखिएको छ। अनलाइन खबरको अर्को सामग्री। सामाजिक सञ्जाल प्लेटफर्महरूलाई नेपालमा दर्ता हुन सरकारको अर्को सूचना भनेर एउटा अर्को समाचार आएको छ। सरकारले फेसबुक, एक्स, टिकटक, लिङ्कड इन लगायतका सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को प्रावधान अनुरूप सूचीकृत हुन एक पटक पटक आग्रह गर्दै आएको छ भनेर भनिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाललाई नेपालमा दर्ता हुन आह्वान गरेको छ। मन्त्रालयले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्न भन्दै सोमबार दोस्रो पटक सूचना प्रकाशित गरेर दर्ता हुन आह्वान गरेको हो। सोमबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जारी गरेको सूचनामा सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले मन्त्रालयमा सूचीकरण गर्न र सम्पर्क व्यक्ति तोक्न भनिएको छ। यसअघि पनि सरकारले फेसबुक, एक्स, टिकटक, लिङ्कडिन लगायतका सामाजिक सञ्जाललाई सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को प्रावधान अनुरूप सूचीकृत हुन पटक पटक आग्रह गर्दै आएको छ भन्ने कुरा थियो। बेलायतका राजकुमार दम्पति आज नेपाल आउँदै अर्को समाचार हो। किर्तिपुरदेखि पोखरासम्म घुम्ने भ्रमण तालिका छ भनेर भनिएको छ। गृह मन्त्रालयका अनुसार नेपाल भ्रमणमा आउँदा बेलायती राजकुमार र उनको टिमले माइती नेपाल, किर्तिपुरको आँखा अस्पताल, भक्तपुरमा रहेको एसओएस बालग्राममा जाने कार्यक्रम तय गरेका छन्। यसका साथै राजकुमार र उनको टोली घुम्नका लागि पोखरा समेत जाने कार्यक्रम तय भएको छ भनेर बेलायती राजकुमार एडवर्ड मङ्गलबार आज श्रीमती सहित नेपाल आउने भएका छन्। एडवर्ड श्रीमती सोफिया सहित दिउँसो नेपाल भ्रमणमा आउन लागेको सुरक्षा स्रोतले जानकारी दिएको छ। उनीहरू बेलायती राजा चार्ल्स तृतीयका भाइ बुहारी हुन्। उनीहरू दुवैजना छुट्टा छुट्टै विमान मार्फत नेपाल भ्रमणमा आउन लागेका हुन् भनेर समाचारमा भनियो। उहाँहरू दुईजनाको तस्बिरसहित यो खबर अनलाइन खबरमै छ। अब शेयर बजारतिर लागौँ। शेयर बजार 2730 अङ्कमा खुम्चियो कारोबार भनेर शीर्षक राखिएको छ। सोमबार शेयर बजार अघिल्लो दिनको तुलनामा 2.41 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2730 अङ्क कायम भएको छ। दिउँसो 12 बजे 2763 अङ्कसम्म पुगेको बजार सोही वृद्धि टिकाउन सकेन। सामान्य बजार अङ्कमा बढ्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 12 अर्ब 95 करोडको कारोबार भएकोमा आज 11 अर्ब 87 करोडको कारोबार भएको थियो। 97 कम्पनीको मूल्य बढ्दा 137को घट्यो भने 8को स्थिर रह्यो। सेक्टरको सूचकमा मिश्रित उतार चढाव देखिएको छ। ब्याङ्किङमा 0.54, जीवन बिमा 0.67, उत्पादन तथा प्रशोधनमा 0.27, माइक्रो फाइनेन्समा 0.10, निर्जीवन बिमामा 0.80 र व्यापारमा 0.979% बढेका छन्। अन्य 0.60, लगानी 0.47, हाइड्रो पावर 0.48, होटल र पर्यटन 0.01, फाइनेन्स 1.07 र विकास ब्याङ्क समूह 0.39% घटेका छन्। सोमबार पहिलो घण्टा लगानीकर्ताको आकर्षणमा ब्याङ्किङ सेक्टर परेको थियो। केही घण्टामै सो सेक्टर 2.11% बढिसकेको थियो। अन्तिमसम्म सो वृद्धि टिक्न सकेन। आज उपकार लघुवित्त भूगोल इनर्जीको मूल्य 10% बढेको थियो। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको मूल्य 8.74%, सामुदायिक लघुवित्तको मूल्य 7.84, सामलिङ पावरको 6.8%ले बढेको छ। ग्रिन डेभलपमेन्ट ब्याङ्क रिभल्भर्सको पावर 10%ले घटेको छ। कारोबार रकमको आधारमा NRN infrastructure, Saptakoshi Vikas bank, Varun hydro power, Sahas Urja र एक्सेल डेभलपमेन्ट ब्याङ्क क्रमशः कारोबारको आधारमा अगाडि रहे भनेर समाचार पुरै घोकेर सकियो। ल अब लागौँ बीच सालाका सामग्री अनलाइन खबरलाई आज यति। बीच सालाको आजको पहिलो खबर छ नेप्सेको चार्टमा बन्यो ग्रिन सुटिङ स्टार, के होला अबको बजार भन्ने शीर्षकमा क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ। भोल्युम बार र आरएसआई पनि लगाइएको छ। आरएसआईले ब्रेकआउट गरिसकेको देखिन्छ। प्राइसले ब्रेकआउट गर्न बाँकी, तर आरएसआईले यो पछि अघिल्लो 2780को आरएसआईको लाइनलाई ब्रेक गरेको रहेछ भन्ने कुरा चाहिँ हिजै ब्रेक गरेर, अस्ति ब्रेक गरेर छ, हिजो साइडवेज रहेछ। अघिल्लो दिनको करिब 70 अङ्कले बढेको बजार सामान्य अङ्कले बढेको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा ग्रिन सुटिङ स्टार बनेको छ। रेड सुटिङ स्टार भनेको सूचक तथा कम्पनीको सेयर मूल्य ओपनिङ रेन्जभन्दा तल बन्द भएको अवस्थामा बन्छ। यस्तो सुटिङ स्टार बढी पावरफुल भएको बुझिन्छ। यसै गरी ग्रिन सुटिङ स्टार भनेको ओपनिङ रेन्जभन्दा माथि बन्द भएको अवस्थामा बन्छ, अर्थात् बजार बढेर बन्द भएको अवस्थामा बन्ने गर्छ। सुटिङ स्टार भनेको बजार बेरिसमा जाँदै गरेको सङ्केत हो। तर रेड सुटिङ स्टार भन्दा ग्रिन सुटिङ स्टारको तुलनामा कम शक्तिशाली हुने गर्छ। यद्यपि बजारको अवस्था कस्तो भन्ने आगामी दिनमा बन्ने क्यान्डलले निर्धारण गर्नेछ। म्याग्दीमा बजारमा यसअघि नै बुलिस क्रसओभर बनिसकेको छ। मनी फ्लो इन्डेक्स र आरएसआई बुलिस नै देखिन्छ। यसअघि बनेको ग्रिन सुटिङ स्टार भन्दा बजार केही दिन सानो अङ्कले बढेर बुलिस यात्रा तय गर्दै गरेको देखिन्छ। यसकारण आजको ग्रिन सुटिङ स्टार पनि यही आकारको र यही अवस्थाको हुनसक्छ, जसलाई आगामी कारोबारले थप प्रष्ट पार्नेछ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी समाचार लेखिएको र पढिएको भरमा सेयर खरिद बिक्री चाहिँ नगर्नुहोला। यो विश्लेषण किन्न बेच्नको लागि होइन भनेर भनिएको छ। यसअघि पनि यस्तै सुटिङ स्टार बनेको छ, त्यसपछि गमरङ्गै 51 अङ्कको रातो क्यान्डल बनेको छ। आज के हुन्छ यो त मैले भने है, फेरि समाचारमा छैन। हाइड्रोमा आकर्षण बढ्दा झन्डै 11 खर्बको सेयर कारोबार, फाइनेन्स सेक्टर 1205%ले वृद्धि भनेर एउटा समाचार लेखेको छ। विशालाले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म झन्डै 11 अर्ब रुपियाँ बराबरको सेयर कारोबार भएको छ। के आज भाङखार लेखेको क्या? राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पुस मसान्तसम्म 10 खर्ब 12 खर्ब रहेछ, 10 खर्ब 93 अर्ब 88 करोड रुपियाँको सेयर कारोबार भएको। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 340.35%ले बढी हो। गत आर्थिक वर्षको दोस्रो त्रैमासमा सेयर बजारमा 2 खर्ब 48 अर्ब 71 करोडको कारोबार भएको थियो। सर्वाधिक हाइड्रो समूहको सेयर कारोबार भएको छ। यो समूह 3 खर्ब 60 अर्ब 87 करोड रुपियाँको कारोबार भएको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 475.76%ले बढी हो। गत आर्थिक वर्ष सोही अवधिमा हाइड्रो समूहको 62 अर्ब 60 करोड रुपियाँको सेयर कारोबार भएको थियो। नेप्सेमा कुल 91वटा हाइड्रो पावर सूचीकृत छन् भनेर यो अघिल्लो वर्षको 6 महिना र यो वर्षको 6 महिना डेटा राखेको छ। यो 6 महिना डेटा कसले सेयर कारोबारको डेटा पढेर बस्छ हो? काम का पाइन के जाति कसको के कनाई भन्ने उखान थियो। 20 साललाई फुर्सदै फुर्सद रहेछ। नेस्ट्रो समृद्ध लघुवित्तको सेयर बुलिस सेन्टिमेन्टमा कस्तो छ आगामी यात्रा भनेर यो क्यान्डलस्टिक चार्ट प्याटर्न डब्लु जस्तै बनेको यो प्राइस सेक्सन देखाइएको छ। नेकलाइनलाई ब्रेक गर्न खोजेको देखिन्छ। 2478 यसको प्राइस रहेछ। त्यसपछि भोल्युम बारहरू पनि क्रमशः बढ्दै गएको देखिन्छ। नेस्ट्रो समृद्ध लघुवित्त वित्तीय संस्था नेप्सेमा सूचीकृत नेपालको ग वर्गको वित्तीय संस्था हो। राष्ट्रिय शिक्षा तथा सामाजिक संस्था विकासको मुख्य लगानी रहेको यो संस्था प्रभु ब्याङ्क र अन्य 81 जना लगानीकर्ताको लगानी रहेको छ। यो संस्थाका 16वटा जिल्लामा 56वटा शाखा छन्। आधारभूत पक्ष हेऱ्यो भने यस कम्पनीको चुक्ता पुँजी 25 करोड 50 लाख रुपियाँ रहेको छ भने जगेडा कोषमा 75 करोड 4 लाख 33 हजार रुपियाँ रहेको छ। कम्पनीको खुद मुनाफा करिब 80 लाख छ भने कम्पनीको जगेडा कोष चुक्ता पुँजीको 3 गुणा अर्थात् 75 करोड 4 लाख 33 हजार रुपियाँ रहेको छ। कम्पनीको बुक भ्यालु 394 रुपियाँ छ। कम्पनीको खराब कर्जा अनुपात 13.30% रहेको छ भने रिटर्न अन इक्विटी 3.81 गुणा छ। प्राविधिक प्याटर्न हेऱ्यो भने, पक्ष हेऱ्यो भने डब्लु प्याटर्न भनेर भनिएको छ। कम्पनीको सेयर मूल्यले बनाएको चक्रलाई निहाल्दा पछिल्लो पटक कम्पनीको मूल्य रेखाले डब्लु प्याटर्न बनाएको छ। यसको अर्थ कम्पनीको सेयर भाउले नेकलाइनलाई ब्रेक गरेर डब्लु आकार बनाएको देखिन्छ।
फियर एन्ड ग्रिड मिटर सेन्टिमेन्टको आधारमा यो कम्पनी हाल 80को तहमा स्ट्रङ बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ। यसले कम्पनीको सेयर मूल्यमा लगानीकर्ताको आकर्षण छ भन्ने बुझिन्छ। कम्पनीको 52 साताको मूल्य 2545 रुपियाँ रहेको छ भने न्यून मूल्य 1515 रुपियाँ छ। यस कम्पनीको 67.50% स्वामित्व संस्थापक र 32.50% सर्वसाधारणको रहेको छ। कम्पनीमा एक महिनापछि संस्थापक सेयर सङ्ख्या 17,21,250 किता र कर्मचारीको सेयर 12,00,750 किताको लकिन अवधि खुल्ने भएको छ। लु कन्भर्जन रहेछ यहाँ त। बोलिङ्गर ब्यान्डको आधारमा यो कम्पनीको सेयर हाल अप्पर ब्यान्डमा चलेको देखिन्छ। ब्यागदीको बुलिस क्रसओभर बनेको छ। आरएसआई पनि ओभरबट जोन 73को तहमा पुगेको छ। समग्रमा सबै इन्डिकेटरबाट निहाल्दा कम्पनीको सेयर भाउले बुलिस ट्रेन्डमा चलेको देखिएको छ। प्रतिरोध 3 2727, प्रतिरोध 2 2587, प्रतिरोध 1 छ 2481, पिभोट पोइन्ट 2333 छ। यो नेस्टो लघुवित्तको कुरा हो। यो हात उठाउने मान्छे आज बिहान यो हिजोदेखि एउटा सर टिचरले हात थाप भनेर भने जस्तो हात नउठाउँ साथी हो, तलै बसौँ, माथि आएर केही पाइँदैन। घटेमा सपोर्ट 2233 छ पहिलो, दोस्रो 2090 भनिएको छ। निष्कर्षको रूपमा भनिन्छ यो कम्पनी आधारभूत रूपमा सानो पुँजी भएको कम्पनी ठिकै देखिन्छ। कम्पनीको जगडा कोष र बुक भ्यालु निकै राम्रो देखिन्छ, तर कम्पनीको रिटर्न अन इक्विटी, खुद मुनाफा र खराब कर्जा भने खासै सन्तोषजनक देखिँदैन। प्राविधिक रूपमा यो फियर एन्ड ग्रिड इन्डेक्समा यो कम्पनी सेयर स्ट्रङ बुलिस सेन्टिमेन्टमा चलेको देखिएको छ। यसकारण कम्पनीको सेयर मूल्य आगामी दिनमा पनि निरन्तर बढेमा 2737 रुपियाँसम्म पुग्न सक्छ भनेर विशालले भनेको छ। तर लकिन अवधि छिट्टै एक महिनाभित्रमै खुल्ने रहेछ। यो कति लाख किता भने 17,21,250 किता संस्थापक सेयर र कर्मचारीको लागि 12,750 किताको लकिन खुल्ने भएको छ एक महिनापछि भनिएको छ। सजग हुनु पर्यो समाचार पढ्दैमा, त्यसपछि सुनेर थपक्क बसेर फेरि ज्या घटो त नि बेचिनँ छुटेँ भनेर 2600मा नबेचिकन ल्याएर 600मा बेच्नेलाई चाहिँ राम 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 भन्ने हो। हेर्नुहोस् गाह्रो छ। नेस्टो सकिएपछि अब लागौँ शीर्ष 10 ब्रोकरको कारोबार। नासा सहित 8वटाबाट उच्च खरिद छ, दुईवटाबाट मात्रै बिक्री भनेर हिजोको बजार घटेको तुलनामा बजारको खरिद बिक्री हेऱ्यो भने चाहिँ बडो ठ्याक्कै उल्टो देखिएको रहेछ। पहिलो स्थानमा रहेको नासा सेक्युरिटिजबाट 71 करोड 50 लाखको खरिद छ भने 65 करोड 53 लाखको बिक्री छ। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 45 करोड 64 लाखको खरिद छ भने 40 करोड 69 लाखको बिक्री छ। तेस्रो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 41 करोड 58 लाखको खरिद छ भने 38 करोड 64 लाखको बिक्री छ। चौथो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 37 करोडको खरिद छ भने 38 करोडको बिक्री छ। पाँचौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 33 करोड 13 लाखको खरिद छ भने 32 करोड 49 लाखको बिक्री। छठौँ स्थानमा रहेको डाइनामिक सेक्युरिटिजबाट 33 करोड 67 लाखको खरिद छ भने 31 करोड 47 लाखको बिक्री छ। सातौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 33 करोड 54 लाखको खरिद छ भने 28 करोडको बिक्री। दिप्सिका 38बाट 30 करोड 94 लाखको खरिद, 27 करोड 96 लाखको बिक्री। नौ स्थानको क्यापिटल म्याक्सबाट 24 करोड 94 खरिद, 31 करोड 45 लाखको बिक्री। ल क्यापिटल म्याक्सले बेचेछ। दोस्रो स्थानमा रहेको लिन सेक्युरिटिजबाट 27 करोड 58 लाखको खरिद भएको छ भने 27 करोड 32 लाखको बिक्री भनेर लगभग क्यापिटल म्याक्स एउटा बढी बेचेको रहेछ। त्यसपछि अर्को 44 जस्तो सकिन्छ। ल आजका ब्रोकरको कारोबार हेर्दा हिजो त जम्मैले किने नि त, फेरि बजार घट्याएर छ, के हो कुरो बुझ्न सकिएन भन्दै अब विशाला यति गरौँ, नेपाली पैसातिर लागौँ। हिमालयन लाइफ इन्सुरेन्सले कहिले गर्दैछ बुक क्लोज? लगानीकर्तालाई 14% बोनस सेयर, यो आजको पहिलो खबर हो। हिमालयन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले फागुन 11 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा अनुपम फुडल्यान्ड ब्याङ्कवेट 32 पुतली काठमाडौँमा बिहान 10:30 बजे सुरु हुनेछ। कम्पनीले को सभामा गत आर्थिक वर्षको नाफाबाट 14% बोनस सेयर वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। कर तिर्ने पैसो चाहिँ उतै हाल्नु पर्नेछ लगानीकर्ताले। बुक क्लोजको लागि तोकियो माघ 24 गते, माघ 25 गतेसम्म, माघ 25 गते, माघ 24 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र 14% खान अनि कर तिर्न कहिले पाइएला भनेर कुरेर बस्न पाउनेछन्। एक दर्जन स्टकमा बुलिस माराबुजु क्यान्डलस्टिक प्याटर्न यसले सङ्केत के गर्छ भनेर वरुण, सिजेडबिआइएल र प्रिन्टको कुरा रहेछन्। 12वटा कम्पनीको स्टकमा बुलिस माराबुजु क्यान्डलस्टिक प्याटर्न बनेको छ। Share screening software smart wealth प्रोले उपलब्ध गराएको तथ्याङ्क अनुसार सोमबार माघ 21 गते क्यान्डलस्टिक ढाँचालाई आधार मानेर हेर्दा यी स्टकमा बुलिस माराबुजु क्यान्डल देखिएको हो। बुलिस माराबुजु क्यान्डलस्टिकले बिक्रीकर्ता भन्दा खरिदकर्ता हाबी बढेको सङ्केत दिन्छ। यसले कारोबार अवधिभर खरिदकर्ताले पूर्ण रूपमा भाउलाई आफ्नो नियन्त्रणमा लिएको देखिन्छ, जसले गर्दा मूल्य सुरुदेखि अन्तिमसम्म निरन्तर बढिरह्यो र कुनै महत्त्वपूर्ण बिक्री दबाव देखिएन। जब यो ढाँचा देखा पर्छ यसले प्राय बढ्दो प्रवृत्तिलाई जारी रहने सङ्केत दिन्छ भनेर भनिएको छ। बुलिस माराबुजु क्यान्डलस्टिक प्याटर्न भनेका ओन क्यान्डल प्याटर्न भनेर भनिएको छ। वरुणमा, बिडिसीमा, सिजेडबिआइएल, केपिसिएल, प्रिन, आरएनएलआई, समाज, एसएपिडिबिएल, सिक्लेस, एसकेबिबिएल, एसपिसी र युएलबिएसएल यिनमा बुलिस माराबुजु बनेको छ क्यान्डल। हिजो एक वान डे क्यान्डलस्टिक भनेर, वान क्यान्डल प्याटर्न भनेर भनिएको छ। हिजो एक दिनको मात्रै भनियो। ठुला लगानीकर्तासँग 66% सेयर कर्जा, एक वर्षमा थपे 24 अर्ब, पछिल्लो 6 महिनामा 19.5 अर्ब छ। यस्तो छ विस्तृत तथ्याङ्क। ल कसैलाई सेयर लोनको तथ्याङ्क हेर्न मन छ भने यो नेपाली पैसाले एउटा डेटा उपलब्ध गराएको छ, समाचार पनि लामो छ। Margin nature loan of bank and financial institution amount in million भनेर भनिएको छ। Above 10 million, loan above rupees 5 million to 10 million, loan above 2.5 million to 5 million, loan below rupees 2.5 million भनेर एउटा डेटा छ। त्यसपछि loan above 10 million, loan above 5 million भनेर फेरि यो डेटा फरक फरक मितिको छ। 81 पौष, 81 80 पौष र डिफ्रेन्सेस गरिएको छ। त्यसपछि 81 पौष र 81 असारको डिफ्रेन्सेस गरिएको छ। हेर्न चाहनुहुन्छ भने हेर्नुहोला। 10 मिलियनभन्दा माथि, 5देखि 10 मिलियनसम्म, 2.5देखि 5 मिलियनसम्म र 2.5 मिलियनभन्दा तलको यो डेटा आएको छ। हेर्दाखेरि यो गएको 81 पौष र 80 पौषको डिफ्रेन्सेसमा झन्डै 35%ले वृद्धि देखिन्छ भने 81 पौष र 81 असारको डेटाको डिफ्रेन्सेस हेऱ्यो भने झन्डै 27%को हाराहारी वृद्धि देखिन्छ। ओहो, ब्याङ्कको लोन त जम्मै सेयर बजारमा गएछ। 3.40 रुपियाँबाट बढेर 2200 रुपियाँसम्म पुगेको भारतको मेगा श्री ब्रदर अधिकारी ब्रदर्सको सेयर एक महिनामै 72%ले घट्यो। नेपाली जङ्क स्टक तरिकाले स्टकै तरिकाले झरो भाउ भनेर नेपालको जङ्क स्टक के थियो तपाईँ हामीलाई थाहा छँदैछ। तिनी स्टकको तरिकाले भारतमा पनि गर ल्याम्मै श्री अधिकारी ब्रदर्सको सेयर हाम फालेछ। 3.5 रुपियाँबाट बढेर 2200 रुपियाँसम्म पुग्यो। राम्रो राम्रो, त 2200 किन्ने मान्छे के भयो होला? स्टपलस लगायो भने त ठिकै हो, नत्र त दाजु कहिले तान्नुहुन्छ नि भनेर सोध्ने होला, फेरि त्यहाँ पनि गाह्रो छ। ब्याङ्कमा सर्वसाधारणको निक्षेप 42 खर्ब 38 करोड, संस्थागतको अंश घटेको छ। कस्तो छ वित्तीय संस्था, कसको कति छ वित्तीय संस्थामा पैसा भनेर एउटा डेटा बनाएको रहेछ नेपाली पैसाले। यो संस्थागत निक्षेपको अंश चाहिँ घटेको छ भनेर यो डेटा आएको रहेछ। डेटा पनि नेपाली पैसामै छ। Deposit details of bank and financial institution in million भनेर भनिएको छ। Non residential deposit of which FCY deposit, त्यसपछि गएर रेसिडेन्ट एफसिवाई डिपोजिट अनि म्युनिसिपालिटी, त्यसपछि नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन लगायत लगायत धेरै गरेर 10वटा सेक्टरमा यो कति कति डिपोजिट छ, पर्सेन्टेज कति खाएको छ भनेर पनि देखाइएको रहेछ। यसको भार पनि झन्डै 39% भार त रेसिडेन्ट एफसिवाई डिपोजिटको रहेछ, 13%को भार नगरपालिकाहरूको। ल यति नै गरौँ, यो आफै पढ्नु पर्यो, गाह्रो छ हेर्नुहोस् त्यो डेटा पढ्दा, अङ्ग्रेजी डेटा फेरि हामी सरकारी स्कुल पढेकालाई कम त गाह्रो। हामी बीच एकता भए बहुमत प्राप्त पार्टी बनाउन सकिन्छ भनेर शेरबहादुर देउवाले भन्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेता र कार्यकर्ता बीच एकताबद्ध रूपमा भए सङ्गठित भएर अब काङ्ग्रेसलाई बहुमत प्राप्त पार्टी बनाउनु पर्ने बताएका छन् भनेर यो गण्डकी प्रदेशको कार्यक्रमको समाचार थियो। यो रोकिएन नेप्सेको उकालो यात्रा, बजारलाई यी कुराहरूले सपोर्ट गरिरहेको छ भनेर समाचार अर्को छ। समग्रमा हेर्दा 2700को लेभलमा आएको नेप्सेले झन्डै अघि बढ्ने प्रयास गरिरहेकै देखिन्छ। सूचकसँगै कारोबार रकममा निरन्तर तेजी आएको छ भने बजारको माथिल्लो यात्रा सहज हुने जानकारीहरू बताइरहेका छन्। यसअघि पटक पटक प्रयास गर्दा पनि सफल हुन नसकेको 2780को तहलाई पार गर्न कारोबारमा रकममा तेजी आउनुपर्ने हुन्छ। साथै फराकिलो अङ्कसहित सूचकको वृद्धि पनि आवश्यक देखिन्छ। पछिल्ला दिनहरूमा कारोबारमा तेजी आइरहेको छ। लार्ज क्याप कम्पनीहरू पनि चलिरहेका छन्। आम लगानीकर्ताको मनोबल पनि वृद्धि हुँदै गइरहेको छ। बजारमा सहभागीको सङ्ख्या बढेको नेप्सेको तथ्याङ्कले देखाउँछ। यता सेयरधित कर्जामा लिई लगानी गर्नेहरू पनि बढिरहेको डाटा अनुसार देखिन्छ भनेर सुरुवात गरिएको छ। अब बाँकी त सधैँ जस्तै हुन् तिनै कुराहरू भन्दै नेपाली पैसालाई नै आज जय नेपाल यहीँ गरौँ। अब सेतो पार्टीको एउटा समाचार छ, युएसआइडीको भविष्य अनिश्चित भनेर भनिएको छ। इलन मस्क भन्छन् यो आपराधिक सङ्गठन हो, यसको अन्त्य गर्नुपर्छ। लुजा। अमेरिकी विदेशी सहायताको प्रमुख संस्था युएसआइडीको भविष्य अनिश्चित बनेको छ। यसको वेबसाइट सञ्चालनमा बाट हटाइएको र यस 100 बढी कर्मचारीलाई बिदामा पठाइएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकी सरकारको कार्यक्षमता वृद्धि गर्न र आवश्यक खर्च कटौती गर्न राष्ट्रपति ट्रम्पले नियुक्त गरेका अर्बपति व्यापारी एलन मस्कले युएसआइडी बारे आक्रामक टिप्पणी गरेका छन्। उनले आफ्नो सामूहिक सञ्जाल एक्समा लेख्दै युएसआइडीलाई आपराधिक सङ्गठन भनेका छन्, यसको अन्त्य हुनुपर्छ भन्ने कुरा उल्लेख छ।
युएसआइडीको वेबसाइट मात्र बन्द गरिएको छैन, यसका कैयौँ कर्मचारीलाई बिदामा पठाइएको छ। कैयनले संस्थाको इमेलको पहुँच गुमाएका छन्। मस्कले नेतृत्व गरेको संस्था is department of government इफिसियन्सीका प्रतिनिधिहरूलाई भवनको प्रतिबन्धित क्षेत्रमा जानबाट रोक्न कोसिस गरेका दुई सुरक्षाकर्मीहरूलाई पनि छुट्टीमा पठाइएको छ। युएसआइडीका करिब 30 कर्मचारीहरूले आफ्नो संस्थागत इमेलमा पहुँच गुमाएका छन्। गत हप्ता मात्र छुट्टीमा पठाइएका वरिष्ठ युएसआइडी कर्मचारीको संख्या 100 नजिक पुगेको छ। डेमोक्रेटिक सिनेटर क्रिस क्रुन्सले ट्रम्प प्रशासनको यो कामको तीखो आलोचना गरेको रोइटर्सले जनाएको छ। उनले एक्समा लेख्दै भनेका छन्, राष्ट्रपति ट्रम्पले 2 हप्तासम्म युएसआइडीका कर्मचारीहरूलाई यातना दिए र अब उनको टोलीले यो संस्थालाई पूर्ण रूपमा समाप्त गर्ने प्रयास गरिरहेको छ। युएसआइडी अमेरिकी विदेशी सहायता र विकास कार्यक्रमहरू सञ्चालन गर्ने स्वतन्त्र संस्था हो। विश्वभर लगभग यसका 10,000 कर्मचारी छन्। राष्ट्रपति जो बाइडेनले युएसआइडीका प्रमुखलाई राष्ट्रिय सुरक्षा परिषदमा राखेका थिए भनेर। लु, युएसआइडी त मस्कले पुरै आपराधिक संस्था हो भनेर भनिदिएपछि त सिद्धियो। अब हेर्नुहोस्, नेपालमा आ गरेर बुढो डलर खाएर चिल्ला गाडी हाँक्ने मान्छे के गर्ला न हो, रमिता हेर्न पाइन्छ। हेर्नुहोस्, अब आफ्नै गाउँमा गएर कोदो आलु फलाउने, यो सेटबाट खाएर चिरिप्प पार्दै चोरा खान्थ्यो। ट्रम्पले लगातार होच्याएपछि क्यानाडामा अमेरिकी विरोधी राष्ट्रवादी लहर भनेर त्यहाँ पनि केपी ओलीहरूको जन्म लाग्छ। क्यानाडालाई लगातार होच्याउने काम गर्दै आएका अमेरिकी राष्ट्रपति जो बाइडेनले क्यानाडाबाट आउने सामानमा 25% भन्सार शुल्क लगाउने घोषणा गरेका थिए। ट्रम्पको हेपापर व्यवहार र पछिल्लो अमेरिकी कदमसँगै क्यानाडामा अमेरिकी विरोधी राष्ट्रवादी लहर उभार आएको फाइनेन्सियल टाइम्सले जनाएको छ। ट्रम्पले क्यानाडालाई अमेरिकाको 51औं राज्य भन्दै होच्याउँदै आएका छन्। लुजा गर्छ गर्छ गर्छ, ट्रम्पले गर्छ। कुलमानलाई हटाएर प्राधिकरण फर्कने हितेन्द्र देव शाक्यको च्याप्टर क्लोज। यो अर्को समाचार हो रातोपाटीको। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र टेक प्रसाद ढुङ्गानाको इजलासमा पेशी रहेको मुद्दा 12औं नम्बरमा भए पनि सुनवाई भएन। दुवै न्यायाधीशको एकल इजलासमा भए पनि कारण हेर्न नभ्याउने भन्ने हुँदै स्थगित भयो। अब शाक्यको पदावधि 5 दिन मात्रै छ। सर्वोच्चले पुनः 5 दिनमा पेशी राखेर सुनवाई गरी फैसला गर्ने सम्भावना नभएका कारण शाक्यको प्राधिकरण फर्कने च्याप्टर क्लोज भएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति र आफूलाई हटाउने निर्णय विरुद्धको मुद्दामा सुनवाईको आशा बोकेर शाक्य सुरुमा 2078 भदौ 1 गते सर्वोच्च पुगेका थिए। 4 वर्षदेखि शाक्य सर्वोच्चमा मुद्दा लडिरहेका थिए, तर उनी अवकाशमा जाँदा समेत सर्वोच्चबाट फैसला आएको छैन। 3 दिनमा फैसला सुनाउने आदेश कार्यान्वयन खोइ भन्ने अर्को शीर्षक पनि थप लेखिएको समाचार। त पुरै हितेन्द्र शाक्यलाई फेभर गरेर रातो पार्टीले समाचार लेखेको छ भन्ने कुरो आयो। ल, अभियान दैनिकतिर लगाउँ। ब्याजदर घट्दो, कर्जा विस्तार अझै सुस्त भनेर यो शीर्षक राखेर यो अभियान दैनिकले समाचार र एउटा चार्ट लगाएको छ। 2080 पुसदेखि त्यसपछि 2081 पुससम्म एउटा डेटा छ। निक्षेपको दर, कर्जाको दर र कर्जा प्रवाह रु अर्बमा भनेर तीनवटा डेटा राखेको छ। लाइन चार्ट पनि छ, बार चार्ट पनि छ, हेर्नुहोला यो अभियान दैनिकको समाचार। नेप्से स्थिर, कारोबार रकम घट्यो, यो हिजोको कारोबार आधार मानेर लेखेको अभियान दैनिकको समाचार। बाँकेमा ट्राफिक लाइटको नियम लागू भएर छ। बाँकेमा पहिलो पटक ट्राफिक लाइटको नियम लागू भएको छ। गत पुसको 28 गतेदेखि ट्राफिक लाइटको नियम लागू भएसँगै सवारी साधन चालक र यात्रुहरूले उक्त नियमको पालना गरेको अस्थायी ट्राफिक प्रहरी पोस्ट नेपालगञ्जका ट्राफिक प्रहरी वरिष्ठ नायब उपरीक्षक निरीक्षक प्रवीण आचार्यले जानकारी दिएका छन् भनेर यो कारोबार दैनिकको समाचार। काठमाडौँमा विभिन्न स्थानमा 8 दिनसम्म विद्युत अवरुद्ध हुने भन्ने समाचार रहेछ। निर्देशनालयका अनुसार माघ 21 गते भत्किएको पुल चाबेल वरिपरिका क्षेत्र, 22 गते कलङ्की मालपोत वरिपरिका क्षेत्र, 23 गते बालकुमारी इमाडोल र लुबु वरिपरिका क्षेत्र, 24 गते नैकापदेखि बलम्बुसम्मका क्षेत्र, 25 गते बल्खुदेखि चोबार गेटसम्मको क्षेत्र र 27 गते जोरपाटी फिडर अन्तर्गत बाबा चोकदेखि क्रिकेट स्टेडियमसम्मका क्षेत्रमा विद्युत अवरुद्ध हुनेछ। यस्तै माघ 28 गते गौशाला चोकदेखि पुरानो बानेश्वरसम्मको क्षेत्र र 29 गते रातो पुलदेखि गौशालासम्मको क्षेत्रमा विद्युत अवरुद्ध हुने जनाइएको छ। 8 दिनसम्म विद्युत आपूर्ति अवरुद्ध हुन गएकोमा क्षमा माग्दै प्राधिकरणले मौसम प्रतिकूल रहेमा सटडाउन नहुने जनाएको छ भनेर अब माघ 21 देखि माघ 29 गतेसम्मको सेड्युल विभिन्न ठाउँको बिजुली जाने रहेछ। अब जो गरौँ फेरि टिएमएसमा ब्याट्री सकिएला, हेर्नुहोस् ख्याल गरौँ, ल्यापटपमा ब्याट्री सकिएला, टिएमएस कसले चलाउनु फेरि। अब लागौँ नयाँ पत्रिका। नयाँ पत्रिकामा अन्तर्जातीय जातीय विवाह गर्ने दलित युवती युवामाथि गृहमन्त्रीकै निर्देशनमा अत्याचार भएको छ भनेर एउटा समाचार आएको छ। नवराज मैनालीले लेखेका हुन्। यो लेख्ने र पढ्ने 5-6 मिनट अगाडिको समाचार, फेरि रिभाइज पनि गरिसकेको छ।
यसपछि काठमाडौँ महानगरपालिकाको समाचार छ। सरकारले 1.5 महिनासम्म प्रमुख प्रशासकीय अधिकृत दिएन काठमाडौँ महानगरलाई, 40 करोडको भुक्तानी पनि रोकियो भनेर हेर्नुहोस्। सरकारले गरेको ज्यादती, 40 करोडको भुक्तानी रोकिने र 1.5 महिनासम्म पनि कार्यकारी अधिकृत दिएन छ, हेर्नु, प्रमुख प्रशासकीय अधिकृत दिएन छ। लु काठमाडौँ त रहेनछ त। अर्को ग्वारको, अब ग्वारको फ्लाइओभर निर्माण 1 महिनादेखि ठप्प छ भनेर भनिएको छ। यो समाचार त सुन्दाखेरि कन पार्दा समाचार छ। काठमाडौँ उपत्यकाको चक्रपथ अन्तर्गत ललितपुर स्थित ग्वारको चोकमा निर्माणाधीन फ्लाइओभर परियोजनाको निर्माण कम्पनीले 1 महिनादेखि काम छोडेर अलपत्र पारेको छ। निर्माण अवधि समाप्त भएपछि 10 पुसेता हर्जना तिरेर कामलाई निरन्तरता दिने जिम्मा लिएको कम्पनीले काम पनि अगाडि बढाएको छैन। स्रोतका अनुसार तोकेको डिजाइन अनुसार नबनेको केही संरचना पुनर्निर्माण गर्नुपर्ने देखिएपछि निर्माणाधीन कम्पनी काम छोडेर बसेको हो। अर्कोतर्फ ठेक्का तोड्ने चेतावनीसहित निर्माण कम्पनीलाई दुईपटक पत्र लेखेको सडक विभाग जवाफ कुरेर बसेको छ। मङ्गलबारसम्म कम्पनीको जवाफ दिनुपर्ने समयसीमा छ। ठेकदार कम्पनी आरसी समानान्तर र रिलेगी जेबीले सडक विभागसँग EPC engineering procurement and construction मोडलमा सम्झौता निर्माणको लागि जिम्मा लिएको थियो। ठेक्काको म्याद गत पुस 9 मै सकिएपछि कम्पनीले हर्जना तिरी गरी कामको जिम्मा लिएको थियो। शनिबार नयाँ पत्रिका टिम निर्माण स्थलमा पुग्दा निर्माण सम्बन्धी कुनै पनि गतिविधि भएका थिएनन्। सोमबार नयाँ पत्रिकासँग कुराकानीमा सडक विभागका प्रवक्ता अर्जुन प्रसाद अर्यालकाले पनि 1 महिनादेखि ग्वारको फ्लाइओभरको काम रोकिएको पुष्टि गरेका छन् भनेर भनिएको छ। लिनुपर्ने पैसाभन्दा झन्डै 4 गुणा पैसा बढी लिएर अहिले बेपत्ता। हेर्नुहोस् त, हामीलाई जाम बनाएर हैरान, यिनलाई गोली हान्नुपर्ने के गर्ने, गोली हान्ने नेपालमा कानुन छैन। विषाक्त वायु घट्दो आयु भनेर एउटा सम्पादकीय लेखेको रहेछ। यो नागरिक दैनिकले हो। यो पनि यहाँहरूले दुःख गर्नु पर्यो भन्दै म लागेँ। कान्तिपुर पढ्न पाइयो भने कान्तिपुरतिर, होइन भने जाउँला रेलैमा सरेर गोर्खापल्टन गरेर।
Audio Jungle. Audio Jungle.
ल कान्तिपुर हेरौँ। गौरीशङ्कर संरक्षित क्षेत्रमा 4 दिनदेखि डढेलो, राङबुसा बास्ती त्रासमा भनेर बक्स न्युज छ यो कान्तिपुरको पहिलो पृष्ठमा। राष्ट्रिय सभामा सत्तारूढ अल्पमतमा छ, अध्यादेश जोखिममा भन्ने कुराहरूको समाचार पनि बनेको छ। र उपेन्द्र यादवलाई फकाउने भन्ने कुरो त हामीले अस्तिदेखि समाचार पढ्दै आइरहेका छौँ। अब यसपछि भित्री पृष्ठतिर लागौँ। समलिङ्गी अधिकारकर्मी जन्माउने आमा भनेर सुनिल बाबुकी आमा भनेर यो समाचार भित्री पृष्ठमा छ। यसपछि काङ्ग्रेस महाधिवेशन 2084 को चुनावपछि कि अघि भनेर चर्चा गरिएको छ। काङ्ग्रेस नेताहरूको भनाइ पनि राखिएको रहेछ। यसपछि विकासको उल्टो बाटो भन्ने शीर्षकमा भ्यू टावरमा बलेको बत्ती सहित यो शोभित घिमिरेको लेख छ। कृषि अनुसन्धान प्रणालीमा आमूल सुधारको आवश्यकता भन्ने शीर्षकको सम्पादकीय छ। सम्झौता गर्ने कि स्वदेशमै रोजगारी दिने भन्ने शीर्षक राखेर सम्पादकलाई चिठी पठाएको छ। के गर्ने अब यस्ता नेता बसी सम्झौतै गर्ने हो, देशमा रोजगारी त उही हो। मान्छेको धैर्यमाथि प्रविधिको धावा भनेर लेखनाथ पाण्डेले लेख्नु भएको छ लेख। यसपछि अर्थ वाणिज्यतिर जाउँ। अर्थ वाणिज्यमा के छ भने ग्वारको फ्लाइओभर ओभरपासमा ठेकदारले रोके काम भनेर त्यहाँको लफडा यहाँ कान्तिपुरमा पनि छ। युरोपमा भान्सामा निस्दीको अदुवा र सिमी भन्ने शीर्षकको थप विदेशमा निर्यात गरेका सामग्रीहरूको समाचार पनि कान्तिपुरको भित्री पृष्ठमा छ। मनकामनामा 40 वर्षदेखि फुल बेचिरहेकी नानी कुमारी भनेर फुल टिप्दै गरेको फोटोसहित यो खबर थप लेखिएको छ। जनप्रशासन क्याम्पसमा 5 वर्षदेखि कानुन विपरीत क्याम्पस प्रमुख बनेका छन् भनेर हरिभक्त शाहीको कुरो रहेछ। यो पनि कान्तिपुरमै छ। यसपछि खेलकुदतिर लागौँ। सहारा र पुलिस भिड्दैछन् यो फुटबलमा भन्ने कुराको यो क्लबको खबर पनि सँगै कान्तिपुर दैनिक अहिलेलाई यति नै।
Audio Jungle. Audio Jungle.
गाला फुट्ने गरेर बजाउनु भनेर मन लाग्थ्यो, तर के गर्ने मिल्दैन। उद्यमी भनेका देशका धरोहरहरू हुन्, ब्याङ्कहरूले बचाउने भूमिका खेल्नुपर्छ भनेर गभर्नर अधिकारी यस्तो कुरा भन्दाखेरि यसका गाला चड्याम्म चड्कन हान्नु पर्थ्यो। यो गभर्नरको गाला जाने बेला नौटङ्की ब्रिफकेस माग्या हो कि के माग्या हो यस्तो तालले यो बोल्ने आजसम्म 4 वर्षदेखि दुःख दिएर अन्तिम एक महिनामा चिल्ला कुरा गरेछन्। पछिल्लो समयको मूल्यवृद्धि स्थिर भइरहेको छ। पैतालामा घोचाइ खाने ठाउँहरूमा सबै कुरा आइसकेको छ। धेरै भन्नु पर्दैन, ब्याङ्किङ प्रणालीमा कहाँ समस्या छ भन्ने कुरा फन्डामेन्टल रूपमा राम्रो छौँ भनेर हामीले भन्दै आएका छौँ। त्यसमा कुनै खालको गिरावट छैन। मेजरमेन्ट गर्ने र हेर्ने तरिका फरक छन्। हामीले प्रस्तुत गर्दा पनि नेपाली समाजमा पछिल्लो समय नकारात्मक कुराहरूले प्रश्रय पाउँछ। यस्ता कुराहरूले ब्याङ्किङ क्षेत्रका साथीहरूलाई बढी असर गर्छ। वित्तीय क्षेत्र भनेको अत्यन्तै संवेदनशील क्षेत्र हो। कुनै संस्था राम्रो हुँदाहुँदै पनि त्यसको बारेमा गलत कुरा आयो भने त्यो नराम्रो हुनसक्छ। एउटा ब्याङ्कले नेट लिक्विडिटी एसेट्स शुद्ध तरल सम्पत्ति एकदमै बढी भएको बेलामा हेर्नुभयो भने समग्र ब्याङ्किङ क्षेत्रको 32% छ, तर अब सबै मान्छे लाइन लाग्ने हो भने त्यो तिर्न सक्दैन। यसको एप्लिकेसन कहीँ न कहीँ रहन्छ। यहाँ मिडियाको भूमिका महत्त्वपूर्ण हुन्छ। कैयौँ मानिसहरूको बुझाइ फरक हुन्छ। हामीले सुन्दै आएका छौँ ब्याङ्कहरूले बढी नाफा खाए, ब्याङ्कहरू सामन्त भए भन्ने खालका कुराहरू पनि भएका हुन्, तर वास्तविकता के हो भने हामीले हेरेका छैनौँ। रिटर्न एसेट्स र जर्नल लिक्विडिटी कति छ भनेर हेरिएको छैन। दीर्घकालीन र दिगोपनका हिसाबले ब्याङ्कहरूलाई लैजानेको लागि नाफा, न्यूनतम नाफा कति चाहिन्छ, ब्याङ्कका अतिरिक्त समस्याहरू के छन् र समस्याहरूलाई हामीले कसरी हेरिदिनुपर्छ, ब्याङ्किङ क्षेत्र कति संवेदनशील क्षेत्र हो, कति मान्छेले यस्तै बोलिदिने हो भनेर धेरै जटिल कुराहरू आउन सक्छन्। यहाँ बोल्ने मानिसहरू हावादारी भएकोले मात्रै हो। अलि जिम्मेवार मान्छेले ब्याङ्कको बारेमा नराम्रो कुरा बोलिदियो भने जटिल बन्न सक्ने ब्याङ्क भएकोले ब्याङ्किङ क्षेत्र धेरै संवेदनशील क्षेत्र पनि हो। मिडियाले कुन विषयलाई बाहिर ल्याउँछ भन्ने कुरा पनि निर्भर गर्छ। घटना र परिघटनाहरू हुन्छन्, अर्थतन्त्रमा उतार चढाव हुन्छन्, सधैँ समानान्तर रेखामा अर्थतन्त्र चल्दैन। कुनै पनि देशमा स्थिर अर्थतन्त्र भन्ने पनि विश्वभर एक खालको उतार चढाव भइ नै रहन्छ। हामीले यसलाई हेर्नुपर्छ र ठेक्न पनि सक्नुपर्छ। अहिले मुलुकको अर्थतन्त्र स्लो डाउन भएको छ। खास गरी दुई वर्षदेखि एग्रिगेट डिमान्ड घटेको कारणले अर्थतन्त्र स्लो डाउन भएको हो। बजारको माग बढाउने सिलसिलामा प्रयोग गर्नुपर्ने अधिकांश इन्स्ट्रुमेन्टहरू प्रयोगमा छन्। ब्याजदर राष्ट्र ब्याङ्कको पोलिसी रेट तल छ, ब्याजदर घटेको अवस्था छ। सिधा हेर्दा यस्तो अवस्थामा उपभोग बढ्नुपर्ने हो, उपभोग बढाउन हामीले सकेका छैनौँ। त्यसपछि कैयौँ कारणहरू होलान्, यसलाई केलाएर आर्थिक पत्रकारहरूले ल्याउन सक्नुपर्छ। यहाँहरूले अनुसन्धानात्मक हिसाबले ब्याजदर पोलिसी रेट पनि तल छ, तर उपभोग सोचे अनुसार बढ्न नसक्नुको कारण के हो, हामीले पनि अनुसन्धान गरिरहेका छौँ। अनुसन्धानात्मक रूपमा रिपोर्टहरू ल्याउन सक्दा समाजलाई फाइदा हुन्छ। राष्ट्र ब्याङ्कले लिइरहेको नीतिको सद्भावमा सबै बाहिर आइरहेको छ। हामीले विशेष गरी ब्याङ्किङ क्षेत्रको लागि महत्त्वपूर्ण नीति कन्सुल्टेसन गरिरहेका छौँ र यसको योगदान पनि हाम्रो छ, राम्रो छ। चुनौतीपूर्ण काम भए पनि ब्याङ्कहरू गाभ्ने गाभिने मर्जर र प्राप्ति एक्विजिसनकोमा यो योगदान हाम्रो प्रणालीमा निकै राम्रो छ। उपभोक्ताको सुरक्षाको लागि विगत लामो समयदेखि काम गरिरहेका छौँ। यसमा पनि राम्रो प्रोग्रेस भएको छ। यो छुट्टै डिभिजन नभएको भए अझ धेरै गुनासाहरू आउन सक्थे। राष्ट्र ब्याङ्कले फाइनेन्सिङ प्रणालीलाई डिजिटलाइज गर्ने काम पनि प्रशस्त प्रगति गरेका छौँ। यो पनि राष्ट्र ब्याङ्कको प्राथमिकतामै छ। समग्र कुरा हेर्दा पछिल्लो केही महिनामा आयात निर्यात पनि बढिरहेको छ। पछिल्लो 2 महिनामा पुस र मङ्सिरमा आयात निर्यात राम्रोसँग बढेको छ। एभरेजभन्दा निकै माथि छ। 2 वर्षको एभरेज आयात 130 अर्ब प्रति महिना हो भने पुस महिनामा मात्रै 161 अर्ब आएको छ। यसभित्र केही न केही गतिविधिहरू बढ्न खोजेको देखिन्छ। विश्व अर्थतन्त्रमा देखिएको स्लोडाउन कम हुँदै जाने आशा गर्न सक्छौँ। निर्माणमा देखिएका समस्या समाधानका लागि राष्ट्र ब्याङ्कले नीति मार्फत ब्याङ्कले हदैसम्म गरेको छ। यसले केही राहत निर्माण व्यवसायहरूलाई भएको छ, तर पनि भुक्तानीको विषय अहिले पनि भइरहेको छ। निर्माण व्यवसायलाई राज्यले तिर्नुपर्ने र व्यवसायहरूले दाबी गरेको रकममा ठूलो खाडल देखिएको छ। सरकारले थोरै रकम भुक्तानी गर्नुपर्ने देखाउँछ भने व्यवसायले धेरै देखाउनु भएको छ। ग्यापको पनि स्पष्ट रूपमा थाहा पाउन सक्छौँ। यसको विश्लेषण पनि हाम्रो तर्फबाट भएको छ। अब कहाँ छ त यो बोलेको शीर्षक अनुसारको समाचार देखिँदैन। ब्याङ्कहरू रिजिलियन्ट भएकाले सानोतिनो धक्काले छुँदैन भनेर भनिएको छ। व्यवसायीका व्यावहारिक कठिनाई ब्याङ्कले बुझ्न आवश्यक छ भनेर यहाँनिर छ। आफ्नो अप्ठ्यारो परेका बेला कस्टमरलाई सघाउने ब्याङ्किङ हो। यसले पनि अहिले सस्टेन गर्न सकेको छ, रिजेन्ट छ। यो अर्थमा हाम्रो ब्याङ्किङलाई राम्रै मान्नुपर्छ। यति बेलाको समयमा ब्याङ्किङ कन्टिन्युटीको रोल आफ्ना कस्टमरलाई काउन्सिलिङ गर्ने, फेसिलिटेट गर्ने, के भनिदिँदा कस्टमरलाई सहयोग पुग्छ त्यो गरिदिने। एउटा कस्टमर 40औँ 50औँ वर्षसम्म उद्यमी बनिसकेको मान्छे छ, उसको टेक्निकली तलमाथि भएको आधारमा टेक्निकली ऊ ब्ल्याकलिस्ट भइदियो भने भोलिपल्टदेखि उसको सारा सबै कुरा बन्द हुन्छ। त्यो लोन दिएर ब्याङ्कलेसँग उसको रिलेसन इस्टाब्लिस भएको कारण उसको ब्याङ्कको सहयोगमा उद्यमी बन्दै बन्दै धेरै काम गरिसक्यो। अहिले आइराख्दा इकोनोमीमा असर परेको असर र फाइनेन्सियल प्लानिङमा भएका कमजोरीका कारणले उद्यमीबाट बाहिर निस्किने स्थिति आउन सक्छ। यस्तो बेला ब्याङ्करहरूको मुख्य महत्त्वपूर्ण रोल हुन्छ। होइन, मेरो काम त ब्याङ्कलाई लोन दिनु थियो, दिएँ, अरू कुरा तपाईँको हो भनिदियो भने यो बेला समस्या हुन सक्छ। हाम्रो व्यवसायहरू कतिपय अवस्थामा योजनाअनुसार काम गर्दैनन्, लोन पाएपछि काम गर्यो हिँड्यो गर्ने हुन्छ। ब्याङ्कले अलिकति काउन्सिलिङ गर्ने हो भने त्यो ऋणी बाँच्न सक्छ, उसको फाइनेन्सियल म्यानेजमेन्ट हुनसक्छ, उसले फर्दर बिजनेसहरू गर्न सक्छ। यस्तो काममा आफ्ना स्टार्टअपहरूलाई अलिकति ओरिएन्टेसन गर्ने, फेसिलिटेट गर्न सक्नुहुन्छ। यसैले फाइनेन्सियल भन्दा पनि काउन्सिलिङको काम गर्न पनि सहयोग पुग्छ भन्ने लाग्छ भनेर गाला पड्काउने गरेर बोलाएर चाहिँ हिजो गभर्नरले यो कुरा चाहिँ समाचार बिजनेस पानामा छ। अलिकति लेखाइ चाहिँ त्यो बोलेको भाषामा लेखिएको छ, अलि सल्ल बगाउन कोसिस गरिन, पढ्न पनि अलि अप्ठ्यारो थियो। जाने बेलामा हरियो काँक्रो, यिनलाई त के को अब के यहाँ थुक्न नमिल्ने, नत्र भने त मुखभरि थियो गाह्रो। 6 महिनामा 265 अर्बले बढ्यो ब्याङ्किङ कर्जा, आयात र सेयरधितो कर्जामा उच्च वृद्धि, यो शीर्षकको समाचार पनि बिजनेस पानामा छ। यो समाचार हेर्नुहोला। अब कति एउटै समाचार सबैतिर छ, कति एउटै पढ्नु। एसेट्स म्यानेजमेन्ट कम्पनी स्थापनाका लागि कानुन निर्माण गर्दैछ राष्ट्र ब्याङ्कले भन्ने समाचार छ। आफ्नै डिपार्टमेन्टले बनाएको कानुन त टेर्दैन गभर्नरले, यो के टेर्ला खै। ब्याङ्कहरूलाई सानो धक्काले नराम्रो असर नपरोस् भन्ने सुनिश्चित गरेका छौँ भनेर हिजो त्यही कार्यक्रममा भनेको थियो। कुन धक्का हो, जाने बेला हरियो काँक्रो गर्नु जरुरी छैन, धेरै चिल्ला कुरा गर्नु जरुरी छैन। आइएमएफमा जागिर खाने बाटो बनाउँदैछौ भन्ने हामीलाई थाहा छ, ब्रिफकेस माग्दैछौ भन्ने हामीलाई थाहा छ भन्ने कुरा आयो। कसका लागि होइन, धितोपत्र बोर्डले ल्याएको नयाँ एसएमइज प्लेटफर्म के भन्छन् सेभन र नेप्से, यो बीच पार्टीको खम्बे समाचार छ। यो खम्बे समाचार पनि हेर्न सक्नुहुन्छ। के बजारमा हल्ला भए जस्तो मौद्रिक नीति समीक्षामा ठुलै परिवर्तन हुँदैछ, के भन्छ राष्ट्र ब्याङ्क भनेर अर्को खम्बा यता पल्टाएको छ। बीच पार्टी हिजो ठ्याक्कै अर्थ सरकारको लाइनमा हिँडेको छ। अब लागौँ क्लिक मान्डुका समाचारहरू हेर्न। मक्सको डोगेले नियन्त्रणमा लियो युएसएड मुख्यालय बन्द, विश्वव्यापी सहयोग सङ्कटमा। ल यता अघि पनि पढाएको थियो, यता पनि छ। नोबेल ब्याङ्कले लिलामी गरेका परियोजना बन्द नगर्ने, कन्सल्ट्यान्ट राखेर आफैले चलाउने भनेर लिलाम गरेका परियोजना बन्द नगर्ने भएछ र आफैले कन्सल्ट्यान्ट राखेर चलाउने भन्ने कुरा अस्ति पनि सुनिएको थियो। यता क्लिक मान्डुमा पनि समाचार आएर छ। पाथिभरा केबल कारको विरोधमा उत्रिएका समूहले गठन गरे सरकारसँग वार्ताका लागि समिति, पहिलो वार्ता निष्कर्षविहीन, यो समाचार पनि क्लिक मान्डुमै छ। ब्याड ब्याङ्क स्थापना गर्ने ऐनको ड्राफ्ट बनाउन सुरु, राष्ट्र ब्याङ्कले खटायो टास्क फोर्स भनेर। ल यो पनि अघि कानुन बनाउँदैछ, अब टास्क फोर्स पनि बनाउन सुरु भएको छ, ऐन बनाउन सुरु भएको छ भन्ने कुरा आयो। नेप्सेको निजीकरणमा किन ढिलाइ भनेर एउटा लेख छ शोभित थपलियाको, यो पनि पढ्दा घाटा हुँदैन। हेर्दा हेर्दै महाप्रसाद अधिकारी पनि मान्छे भएछ, कुर्चीको राफ बेलैमा घटेछ भनेर यो हिजो आज व्यङ्ग्य गरिएको छ। हेर्दा हेर्दै महाप्रसाद अधिकारी पनि मान्छे भएछ, कुर्चीको राफ बेलैमा घटेछ, कार्यकाल नसकिँदै। अब खेल आउँछ जेठ 2082मा, अर्थतन्त्र बचाउन राष्ट्र ब्याङ्कले गर्नुपर्ने बुँदा 10 बुँदा भनेर भनिएको छ। जिन्दगीमा यस्तै छ हेर्नुहोस्, यो गभर्नरको पारा दिँदाखेरि त के भन्नु, जति हात धारे हात लाग्यो भने केही घाटा हुँदैन। यस्तालाई रेस्पेक्ट होइन, न्युरिपर भनेर पछाडिबाट लाताले हान्नुपर्छ हेर्नुहोस् यस्ता यी झोलेहरूलाई। चिनमालाई इबीमा टक्कर मोदी सरकारले दियो छुटै छुट करमा नेपालमा कस्तो प्रभाव पर्ला, यो हिजोदेखि अस्तिदेखि बजेट आएपछिका समाचारहरू हुन्। चिनिया इबीमा भारी गिरावट आउँछ मूल्यमा भन्ने कुरा सुनिन्छ। बिमा प्राधिकरणको कार्यकारी निर्देशक को बन्लान्, यसरी रोचक बन्दैछ प्रतिस्पर्धा भनेर यो बिमा प्राधिकरणको अध्यक्ष बन्नेको त कार्यकारी निर्देशक को बन्ने भन्ने अर्को समाचार छ। अध्यक्ष पनि खाली छ, कार्यकारी निर्देशक पनि खाली छ, तिनजनाको फोटो सहित छ। यो तिनजनाको नाम चाहिँ मलाई यहाँ फ्याट्ट भेटिनँ, नभए चाहिँ पढ्थेँ मैले पनि। ल भेटिएन है त, तिनजनाको फोटो छ तर तिनैजना नचिनेको मान्छे मैले। अब हामी लागौँ मेरो लगानीका केही समाचारहरू हेर्न। लाभांश प्रस्ताव पारित गर्न शिखर इन्सुरेन्सले बोलायो साधारण सभा। शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले एसआइसिएलले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई वितरण गर्ने घोषणा गरेको लाभांश प्रस्ताव पारित गर्न साधारण सभा बोलाएको छ। इन्सुरेन्सले फागुन 13 गते मंगलबार आफ्नो केन्द्रीय कार्यालय शिखर भिज सेन्टर थापाथली काठमाडौँमा 20औं वार्षिक साधारण सभा बोलाएको हो। सो सभा बिहान 11 बजे सुरु हुनेछ। सभाले हाल कायम चुक्ता पुँजीको 10% दरले बोनस सेयर र सो कर परियोजनार्थ 0.25263% दरले नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। यस्तै सभाले प्रबन्ध र नियमावली सम्बन्धित पनि सबै डकुमेन्टहरू पास गर्नेछ। सभा प्रयोजनका लागि माघ 30 गतेदेखि फागुन 13 गतेसम्म बुक क्लोज गर्ने भएको छ। यसअनुसार माघ 29 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले इन्सुरेन्सको साधारण सभामा सहभागिता जनाउन र इन्सुरेन्सले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नेछन्। ल माघ 30 गते बुक क्लोज, 29 गतेसम्म नेप्सेमा कारोबारले पाउने भए, पुरानोले त पाउने नै भए। दैनिक कारोबार र सूचक किन बढिरहेको छ, मौद्रिक समीक्षाको ज्वरो या गभर्नरको बहिर्गमन भनेर यो मेरो लगानीले एउटा लेखेको छ। 3 दिनको कारोबार 3 दिनदेखि शेयर बजारमा दैनिक बढिरहेको छ। गत सोमबार 2633 अङ्कमा रहेको सूचक गएको 3 दिनको कारोबार नै 100 अङ्कले बढेर 2730 अङ्कमा उक्लिएको छ। गएको 3 दिनमा सूचकले झन्डै सेन्चुरी मारेको छ। 3 कारोबार दिनमा सूचक 96.73 अङ्कले बढ्यो। सूचक मात्रै बढेन, दैनिक कारोबार रकम समेत बढ्दै गइरहेको छ। गत सोमबार 8 अर्ब 92 करोड कारोबार भएको मङ्गलबार कारोबार बढेर 9 अर्ब 40 करोड नाग्यो। अझै आइतबार त कारोबार रकम 12 अर्ब 95 करोड उक्लिँदा सोमबार थोरै घटेर 11 अर्ब 87 करोडको किनबेच सेयर भएको छ। यो औसतमा सबैभन्दा पछिल्लो समयको बढी हो। दैनिक कारोबार रकम र सूचक बढ्दै जानुमा 3 कारण बताइएको छ। सबैभन्दा पहिलो कारणको रूपमा बिस्तारै अर्थतन्त्र लयमा जान थालेकोलाई लिएको छ भने दोस्रो कारण नजिकै गरेको मौद्रिक नीतिको समीक्षालाई लिएको छ। त्यसै गरी तेस्रो कारणको रूपमा गभर्नरको बहिर्गमनलाई औँल्याइएको छ। भलै बिस्तारै होस् तर अर्थतन्त्र बिस्तारै सुस्त गतिमा बढ्दै गइरहेको छ। ऋणको माग बढ्दैछ भने आयात बढ्दै जान थालेको छ, जसलाई अर्थतन्त्र लयमा ल्याउन लागेको रूपमा बुझिएको छ। जसले हेर्दा लगानीकर्ता हौसिँदा सूचक बढेको देखिन्छ। सबैभन्दा पहिले त अर्थतन्त्र सुस्त गतिमा भए पनि माथि जाँदैछ। अर्कोतर्फ नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष दोस्रो त्रैमासको मौद्रिक नीतिको समीक्षामा सार्वजनिक गर्ने तयारीमा छ, जसका लागि लगानीकर्ताले आउने मौद्रिक नीति खुकुलो हुने रूपमा अर्थ्याउन थालेका छन्, जसले पनि मौद्रिक नीतिको समीक्षा शेयर बजारको बढ्दो लयले समाएको देखिएको छ। यसले अर्को प्रभाव शेयर बजारमा पारेको हो। त्यसकारण अर्को यसको रूपमा भने लगानीकर्ताले राष्ट्र ब्याङ्कको गभर्नरको पदावधि सकिन लागेको बजार बढ्दो लयमा गएको भनेर पनि भनिरहेका छन्। एक ब्रोकर कम्पनीका सञ्चालकले मेरो लगानीसँग भन्छन् भनेर यो लेखिएको छ। अबको 45 दिनभित्र मौद्रिक नीतिको समीक्षा आउनुपर्छ। मौद्रिक नीतिको समीक्षा एक त्रैमास सकिएको 45 दिनभित्र भनिएको छ, तर अघिल्लो पटक हेऱ्यो भने माघको 26 देखि 30 गतिको बिचमा आएको देखिन्छ। हेरौँ यो पटक के हुन्छ। 17 करोडको ठेक्कामा 44 करोड भुक्तानी भइसक्दा पनि ग्वारको फ्लाइओभर अझै निर्माण अलपत्र। 17 करोडको ठेक्का 44 करोड भुक्तानी, अनि त्यसले काम गर्छ। लातले हान्नु पऱ्यो, यस्ता ताल छ हेर्नुहोस्, के भन्नु। दिनुपर्ने पैसाभन्दा 3 गुणा बढी 4 गुणा बढी दिएपछि त्यसले काम गर्छ, निखुच्छ नि। घरमा पालेको गाईबस्तुलाई पनि धेरै मुसारो भने लातले हान्छ भन्छन्, त्यस्तो यस्तो ठ्याक्कै। महाकुम्भ मेलाले नेपाली बजारमा भारू चाहिँ हाहाकार बनेको छ भनेर यो समाचार आएको रहेछ। हो कि क्या हो? यसपछि काङ्ग्रेस नेता प्रमोद यादवले किने विशाल सिमेन्ट, भूषाल ग्रुप बाहिरियो। भूषाल ग्रुपले बेचेछ विशाल सिमेन्ट। अब काङ्ग्रेसका नेता प्रमोद यादवलाई यो समाचार मेरो क्यापिटल नेपालमा छ। यसपछि ब्याङ्क खाता जफत, घर मर्मत गर्न पैसा छैन, 2 लाख ऋण लिएर महामण्डलेश्वर बने ममता कुलकर्णी। ल अब यहाँ शेयर बजार पनि बन्ने भयो। किन्नर अखडाले हालै ममता कुलकर्णी र लक्ष्मीनारायण त्रिपाठीलाई महामण्डलेश्वर पदबाट केही कारणले हटाएको छ। ममता कुलकर्णीले आफ्नो फिल्मी करियर र आपराधिक इतिहासलाई लिएर निकै कठिनाइको सामना गर्नु परेको थियो। अहिले किन्नर अखडाले निकासा गरेपछि पनि उनी चर्चामा रहेकी छिन् भनेर महामण्डलेश्वर पदबाट के कारणले हटाएको रहेछ। यी पहिला भारतीय अभिनेत्री हुन्। यो समाचार अर्थ संसारमा छ। नेपालको अर्थतन्त्र सही दिशामा अगाडि बढिरहेको छ भनेर गभर्नर अधिकारीले भन्छन्। त्यही हिजोको कार्यक्रममा गाला फुट्ने हान्नुपर्ने अनि ठिक हुन्थ्यो। अलिकति तलमाथि हुँदैमा कालो सूचीमा हाल्नु हुँदैन, ब्याङ्कहरूले काउन्सिलिङ गर्नुपर्छ भनेर फेरि भनेछन्। हेर्नुहोस् यो समाचार छ, यो पनि सिंहदरबारको हो। यस्तो ताल छ, थुक्क बेजेती जाने बेला अब अर्थतन्त्रको सुधार्नुपर्ने 10वटा बुँदा भनेर लेख्ने होला किताब। यस्तो छ नि, अब आफू केही नगर्ने अनि अर्कालाई चाहिँ लेख लेखेर दिने, लाज शरम नभएका के हुन्छन्, यस्तो तालले हुन्छ। जलवायुको असर र अतिक्रमणको मारमा सिमसार क्षेत्र, यो समाचार चाहिँ ऊर्जा खबरको हो। सिमसार क्षेत्रहरूको हिजो आज अवस्था दयनीय बनेको समाचारहरू आइरहेको छ। अब बिजनेस पानातिर लागौँ। कुमारी ब्याङ्कको 24औं साधारण सभा सम्पन्न भएको रहेछ। यसो अनुहार चिल्ला देखिएका जनताहरू भए पनि तर डिभिडेन्ड चाहिँ कति वर्षदेखि देखाइन, गाह्रो छ। यो बिजनेस न्युजमा छ। कुमारी ब्याङ्कको एजिएम सिद्धियो। पर्यटन मन्त्रीज्यू इन्जिन मर्मतको समय कति हो भनेर निगम कार्यकारी अध्यक्षलाई सोध्ने कि ठुलो ठुलो अझै हेरेर बस्ने हो भनेर यो नेपाल वायु सेवा निगमको हिजो टायर पङ्चर भएर टायर खोज्ने कति समय लाग्ने हो। अब इन्जिनको त कुरै छोडिदिउँ, यस्तो ताल छ बेथिति देश खाए। दोस्रो त्रैमास समीक्षा पनि नीतिगत स्थिरताको पक्षमा राष्ट्र ब्याङ्क नियमनकारी नीति समेत संशोधन गर्ने अडानमा गभर्नर अधिकारी भनेर यो अलिकति फरक पाटोको न्युज बिजनेस न्युजले लेखेको छ। कुनले खम्बा खायो भनेर अब रिभ्यू आएपछि हामीले हेर्छौँ। खम्बामा समाचार लेख्ने पत्रकार धेरै छन् भन्दै लौ भेटेका समाचार चाहिँ सकियो। आज 4 फेब्रुअरी हो, 2 फेब्रुअरीसम्मको डेटा आएको रहेछ। 6717 बिलियन टोटल डिपोजिट छ। डिपोजिट पनि बढेको रहेछ अस्ति 30 तारिकभन्दा। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5986, यो पनि बढेकै देखिएको छ। टोटल अदर बेफाइ डिपोजिट हेऱ्यो भने 731, यो चाहिँ यतापट्टि 1 बिलियनले घटेको रहेछ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5420, यो पनि 1 बिलियनले घटेको रहेछ, तर अस्ति 30 तारिकभन्दा बढेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4807 छ। अदर बेफाइ ल्यान्डिङ हेर्दा 613, यो बिलियनको डेटा हो। सिडी रेसियो 79.3 छ भने अन्तर्बैङ्क ब्याजदर 3 छ। यो डेटा। अब लागौँ आजको प्रेरक प्रसङ्गतर्फ।
Audio Jungle.
सुखी त रहने तर कसरी, यो आजको प्रेरक प्रसङ्ग हो। अलि रिसा स्वभावका एक शिष्यले गुरुलाई प्रश्न गरे, गुरुदेव तपाईँ कसैसँग रिसाउनु हुँदैन, तपाईँका बारेमा नराम्रो भन्ने मान्छेलाई के पनि केही भन्नुहुन्न, आखिर तपाईँ कसरी आफ्नो व्यवहार यति सुमधुर बनाइराख्न सक्नुहुन्छ, तपाईँको जीवनको रहस्य के हो? गुरुले भने, हेर बाबु, मलाई आफ्नो रहस्यबारे त थाहा छैन, तर तिम्रो रहस्य भने जान्दछु। छक्क पर्दै शिष्यले प्रश्न गरे, मेरो रहस्य के रहस्य छ र गुरुदेव? गुरुले दुखी हुँदै जवाफ दिए, आजको एक सातामा तिम्रो मृत्यु हुँदैछ। गुरुले नै भनिसकेपछि शिष्यलाई पूर्ण विश्वास भयो। चिन्तित हुँदै गुरुको आशीर्वाद लिएर उनी कुटीबाट बाहिर निस्किए। बाहिर निस्किँदा उनको स्वभाव बिल्कुलै बदलिएको थियो। बाहिर निस्केपछि उनले जसजसलाई भेटे उसित बडो प्रेमपूर्वक भेटघाट गरे, कसैमाथि क्रोध देखाएनन्। कुनै समय आफूले गलत व्यवहार गरेका साथीसित पनि भेटघाट गरे, उनीसित हार्दिकताका साथ क्षमायाचना पनि गरे। हेर्दा हेर्दै सन्तले भनेको एक साताको अन्तिम दिन पनि आइपुग्यो। अन्तिम दिन एकपटक गुरुको दर्शन गरेर आशीर्वाद लिने मनसायले शिष्य गुरुको कुटीमा पुगे। उनले गुरुलाई प्रणाम गर्दै भने, गुरु अब मेरो जाने समय हुन लाग्यो, मलाई आशीर्वाद दिनुहोस्। सन्तले आशीर्वाद दिँदै शिष्यसित प्रश्न गरे, यो एक साताभरि तिमीले के के गरेर बितायौ? के तिमी पहिले जस्तै मानिससित रिसायौ? शिष्यले जवाफ दिए, होइन गुरुदेव, म यो सातामा कसैसित रिसाइन, मैले सबैसित प्रेमपूर्वक भेटघाट गरेँ, मैले विगतमा जसको मन दुखाएको थिएँ सब उनीहरू सबैसँग माफी पनि मागेँ। शिष्यको जवाब सुनिसकेपछि गुरुले मुसुक्क मुस्कुराउँदै जवाफ दिए, हो यही हो मेरो जीवनको रहस्य। जब एक न एक दिन मरेर जानु नै छ भने बेकारमा कसैसित किन रिसाउनु, किन कसैको मन दुखाइरहनु भनेर यो आजको प्रेरक प्रसङ्ग रहेछ। ठ्याक्कै तपाईँ हामी सबैलाई लाग्ने गरिरहेछ, तर के गर्ने, हामी पनि कम त कहाँ छौँ र, आफूले पाएको पीडा त बिर्सिन्नौ नि भन्नेसँगै अब लागौँ आजको अर्जुन पराजुलीको कवितातिर।
Audio Jungle.
अब कवितातिर लाग्दा 2 फेब्रुअरीको भनेको अलि लामो रहेछ। आजको तातो तातो पढौँ, 28 मिनट अगाडि आएको रहेछ। बारले चर्छ बाली, बारले चर्छ बाली, तालचाले फोर्छ गाह्रो भने सम्झनु यो देश मेरो हो, पसिनाले किसान बगायो, भोकले मान्छे खायो भने सम्झनु त्यो देश मेरो हो। फुली बेचेर नाकको किनिन चामल आमाले, मृगौला बेचेर बाले छोरीलाई जामा हाले भने सम्झनु त्यो देश मेरो हो। छोरा छोरीले छोड्यो आफन्त तनले, गयो सासले पनि छोडेर, छोडेन मानेन छोड्न मनले भने सम्झनु त्यो देश मेरो हो भनेर अलिक पहिला थियो।